पढेर तिमी पछि के हुने हो त ल भन?
व्यापारी।
के को व्यापार गर्ने मन छ?
माछाको डेरी।
डेरी खोल्ने, माछा बिक्री गर्ने? माछा कस्तो, खोलाको माछा मारेर गर्ने कि घरमा पाल्ने?
पोखरीको।
पोखरीमा पाल्ने? अनि डेरी कसरी खोल्ने त, के थाहा छ?
पहिला ब्याउने लकतिर लिने नि, ब्याउनको लागि दुध लिने अनि ब्याउँछन्, घाँस काटिदिने, हाल्ने, त्यहाँदेखि पैसा कमाउँदै पैसा कमाउँदै पैसा कमाउँदै पैसा कमाउँदै ठुलो खुल्ने के।
अनि तिमीलाई कुन सर मनपर्छ बढी?
देखान्न।
के सबै सरहरू मध्येमा तिमीलाई पढाउने सरहरूमा कुन सरलाई बढी मनपर्छ?
ए, म कसलाई राम्रो मान्दैन, सबैको सर हल्ला गरेर खान्छु।
अब सबैलाई राम्रो त मान्दैनौ, तर त्यो मध्ये पनि अलिकति राम्रो मान्ने हुन्छ नि, कसलाई राम्रो मान्छ? कुन सरलाई? दिनु पऱ्यो त।
हो, धर्म सरलाई।
धर्म सरलाई? धर्म सरको थर के हो? अनि उहाँको के कुरा मनपर्छ तिमीलाई?
डिसिप्लिन हेर्ने होला।
डिसिप्लिन हेर्नुहुन्छ?
डिसिप्लिन।
अनि तिमीलाई के गर्नुहुन्छ, माया मान्नुहुन्छ? अरू के के गर्नुहुन्छ सरले?
बित्नु भयो नि। बित्नु भयो।
धर्म सर बित्नुभयो? अनि उहाँको के कुरा मनपर्छ तिमीलाई ल भन? तिमीलाई के गरेको मन पर्यो उहाँ धर्म सरले? तिमीलाई के गरेको मन पर्यो?
नपिट्ने बालबालिकालाई अनि डिसिप्लिनमा राख भन्ने वाला के त्यो मनपर्छ।
गर्नुहुन्थ्यो? अनि के भएर बित्नुभयो त सर?
हार्ट अट्याक रे, हार्ट अट्याक।
हार्ट अट्याक भनेको के हो तिमीलाई?
मुटुमा मुटु चल्न बन्द हुने अनि मर्ने। अनि राति भयो होला, राति भयो रे 81।
पहिला पनि त्यस्तो भएको थियो अरे, के सुनेको थियौ? पछि छलफल गरेको के सुन्यौ?
म त भनिदिनु त हार्ट अट्याक हो भनेर।
ए, अनि तिमीलाई चाहिँ धर्म सर बितिसकेपछि, मरिसकेपछि सुन्दाखेरि तिमीलाई कस्तो लाग्यो त?
नराम्रो फिल लाग्यो।
नराम्रो भन्दा रुन त रुएनौ?
आँसु त खिर्रा थिएँ, रोइनँ।
ए, जे होस् सरप्रतिको माया धेरै लागेर आयो।
पहिलाको सर हामीसँग बस्ने सर लाग्छ नि।
लाग्छ होइन? यो माया किन लाग्ने रहेछ के थाहा छ तिमीलाई?
लाग्छ साँच्चै, त्यो थाहा पाउनु।
भन न, सरलाई माया किन लाग्यो होला भने कि तिमीलाई कस्तो लाग्छ भने तिमीलाई जे जानेको छ त्यो भन नि त।
सोचबात हुने रहेछ, राम्रो हुनुहुन्छ भने सोचबात हुन्छ क्या, आफ्नो मनबाट आउँछ त त्यो।
कस्तो खालको हुन्छ माया, त्यसलाई परिभाषा दिउ नि त।
कस्तो खालको? नरम दिलको।
नरम दिलको, सम्झिराखौँ जस्तो, भेटिराखौँ जस्तो लाग्छ। सर चाहिँ हाम्रो अगाडि आयो हुन्थ्यो भन्ने पनि लाग्छ।
राम्रो हुनुहुन्थ्यो सर।
पढाउने पनि राम्रो पढाउनुहुन्थ्यो? तिमीलाई के पढाउनुहुन्थ्यो?
म तिमीमा पढ्दाखेरि मलाई ओपिटी पढाउनु भयो।
ल धर्म सर, तिम्रो स्कुलमा सबैभन्दा मनपर्ने सर चाहिँ तिम्रो धर्म सर होइन? त्यसपछि दोस्रो नम्बरमा मनपर्ने सर कुन हो? अरू कसै सरलाई पनि मन पर्दैन? मन पर्दैन कि? त्यसपछि अलि तिमीलाई माया गर्ने अथवा तिमीलाई चाहिँ मनपर्ने सर को हुनुहुन्छ भन?
मैले बाबाको नाम पनि लिन सक्छु। बाबा। अनि त्यसपछि सहीराम सर।
शालिग्राम सर। शालिग्राम सरलाई किन मन पर्यो तिमीलाई भन?
ए, त्यसले गणित पढाउनुहुन्छ, अलि त्यो सम्झाउनुहुन्छ के, सम्झाउनुहुन्छ,
के भनेर सम्झाउनुहुन्छ?
यस्तो गर उसो गर, ब्ल्याकबोर्डमा आफै कहिले कहिले आफै लेखिदिनुहुन्छ। अनि यस्तो त्यही
सम्झाउने भने के के भनेर सम्झाउनुहुन्छ भन त?
कम्पासले यस्तो गर उस्तो गर भन्नुहुन्छ, अनि आफै गरिदिनुहुन्छ। अनि के केटीहरूको आफै हुन्छ, केटाहरूको आफै गरिदिनुहुन्छ। अनि ब्ल्याकबोर्डमा गरिदिनु भएर हुन्छ, यो गर भन्नुहुन्छ अनि गर्छु।
अनि म्याथ धेरै जानेछौ तिमीले, तर पनि सरलाई मनपर्छ। अनि सरको अरू कुरा चाहिँ उहाँले चाहिँ हिसाब गरिदिनुहुन्छ, ब्ल्याकबोर्डमा लेखिदिनुहुन्छ, तिमीलाई बुझाउनु पनि हुन्छ, अरू के गर्नुहुन्छ?
अरू छिटो आउनुहुन्छ, मान्छेलाई पिट्नुहुन्न, बुझाउनुहुन्छ त्यहीँ।
हो, अरू के भन्नुहुन्छ?
अरू के होइन, पिट्नुहुन्न, पिट्ने जस्तो गर्नुहुन्छ, ध्यान दिएर सुन भन्नुहुन्छ।
सम्झाउनुहुन्छ? सम्झाउँदाखेरि के भन्नुहुन्छ?
धेरै हल्ला नगर अनि म पिट्छु भन्नुहुन्छ, थर्काइ मात्रै गर्नुहुन्छ।
तर पिट्नुहुन्न। अनि पढ्नुपर्छ भनेर भन्नुहुन्न?
भन्नुहुन्छ।
के के भन्नुहुन्छ?
पढेर के गर्ने भने व्यापारी भन्छु, व्यापारी भनेको चाहिँ धेरै गणित जान्नुपर्छ भन्नुहुन्छ। अनि हो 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 भन्छु, अनि जान्नुहुन्छ।
सिकाउनुहुन्छ? अनि ल अब यो चाहिँ धर्म सर एक नम्बरमा तिमीलाई मन पर्थ्यो, जुन सर चाहिँ अहिले मरेर गइजानुभयो, उहाँको
आत्मालाई शान्ति भयो।
हो आत्माले शान्ति पाओस् होइन, तिमी सम्झिराख्छौ होइन?
म पुण्य सर पनि हुनुहुन्छ, इतिहासको बुवा।
हुनुहुन्छ उहाँ मनपर्ने कि नपर्नेमा?
मनपर्ने क्या।
उहाँले के गर्नुहुन्छ ल?
मलाई गरामा पढाउनुहुन्छ ओबिटी के। म त्यहाँ घरमा त जिरे खोर्सानी खान्छु के, अनि भेडे खोर्सानी हुन्छ, अनि त्यही हो। त्यहीमा राम्रै सम्झाउनुहुन्छ, फेरि पिट्नुहुन्न के, सुरुमा थर्काउनुहुन्छ, लट्ठी उचाल्नुहुन्छ अनि हान्ने जस्तो गर्नुहुन्छ, हान्नुहुन्न, पछि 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 त पिट्नुहुन्छ फेरि बिस्तारै।
पिटेको राम्रो हो कि नराम्रो हो त?
राम्रै
किन पिटेपछि त दुख्छ त?
बिस्तारै हान्नुहुन्छ त, हान्नुहुन्छ।
कहाँ हान्नुहुन्छ? त्यहाँ पछाडि टाउकोमा हान्नुहुन्न? हात थाप भन्नुहुन्न? कहिले खासै छैन त सरबाट र कुटाइ?
खान्छु एकपल्ट त।
किन के गरेर खायो?
त्यो बातमा त्यो हो, धेरै हल्ला गरेर।
किन हल्ला गरेर?
धेरै म थर्ड बेन्चमा बसेको थिएँ, अनि पछिका उसमा सरलाई देख्नु भयो नि, म खाएँ।
को सरले पिट्नुभयो?
धेरै पावर पिट्नु भएन।
अनि तिमीलाई चाहिँ सबभन्दा मन नपर्ने सर को हुनुहुन्छ? मन नपर्ने सर को हुनुहुन्छ?
कोही छैनन्।
अघि न सबैलाई मन पर्दैन भन्नुभयो तपाईँले, अनि अहिले चाहिँ तिनजना सर चाहिँ तपाईँको मनपर्ने सर हुनुभयो होइन? बाबासँग चारजना हो किन? अनि सबभन्दा मन नपर्ने सर अथवा तिमीलाई चाहिँ रिस उठ्ने सर अथवा तिमीलाई कुट्ने होला अथवा गाली गर्ने होला, त्यो सर को हुनुहुन्छ?
कोही हुनुहुन्न। अलिअलि त मनपर्छ।
अनि अलिअलि मनपर्छ, तर ती सर मध्येमा सबभन्दा मन नपर्ने भनौँ न, कम मनपर्ने सर को हुनुहुन्छ भनौँ? यसो सोच्न पाइन्छ, एकछिन सोच्न पाइन्छ, अहिले भन्नुपर्छ भन्ने छैन। कम मनपर्ने सर को हुनुहुन्छ?
थाहा छैन।
किन नथाहा पाउने? म्याडम पो हुनुहुन्छ कि? कम मनपर्ने सर को हुनुहुन्छ भन?
कम
जस्तै एक नम्बरमा धर्म सर भए जस्तै अन्तिम नम्बरमा पर्ने सर को हुनुहुन्छ?
नराम्रोवाला।
होइन, नराम्रो होला, तिमीलाई अलिक कम राम्रो लागेको सर।
मलाई।
तिमीलाई धर्म सरलाई एक नम्बरमा राख्यौ भने दुई नम्बरमा शालिग्राम सर, तिन नम्बरमा बाबा, चार नम्बरमा पुनवीर सर, त्यस्तै गरेर 6, 7, 8, 9, 10 नम्बरमा पर्ने सर को हुनुहुन्छ? सबभन्दा लास्ट नम्बरमा पर्नेवाला के?
मलाई
लास्ट भन्ने त थाहा छ नि, को सर हुनुहुन्छ भन?
1, 2, 3। जानी सर, जानी सर कुरा बुझ्नुहुन्न, सिधै हान्नुहुन्छ।
जानसिंह सरले तिमीलाई कुट्नु भएको छ?
अनि अरू के के उहाँको चाहिँ अलिक कम मनपर्ने कुराहरू के के छ? एउटा कुट्नुहुन्छ,
अर्को कुरा नबुझेर पिट्ने के कुरा, हाम्रो कुरा सुन्नुहुन्न अनि आफैले भन्नुहुन्छ अनि पिट्नुहुन्छ जान्नु।
सिधै पिट्नुहुन्छ, अरू के गर्नुहुन्छ?
अरू होइन, अरू त होइन,
अरू के गर्नुहुन्छ?
अरू होइन।
पढाउने कस्तो पढाउनुहुन्छ नि?
अब पढाउने बेला आफू सुत्नुहुन्छ
केमा ओछ्या उमा कुर्सीमा उङ्नुहुन्छ अनि पढ पढ भन्नुहुन्छ कि आफूले पढाउनुहुन्छ?
यस्तो
पढाउँदा पढाउँदा उङ्नुहुन्छ?
बडा बडा भन्नुहुन्छ, म पनि आफू हुन्छ।
अब जानसिंह सर सबभन्दा लास्ट नम्बर होइन, त्यसपछि सेकेन्ड लास्ट को हो त? होइन भन्नु पऱ्यो नि, जस्तै अघि नै भन्यो नि तिमीले होइन, यो कुरा गर्नुपर्छ, खास कुरा के रहेछ भन्ने कुरा त बुझ्नु पऱ्यो नि मैले पनि होइन र?
तपाईँले मेरो दिमाग नचाल्नु के?
तिमीसँग भेट्न भएको कति भयो? 2 वर्षपछि भेट भइरहेछ
ए 2 वर्ष भयो।
भयो हो किन? तिम्रो नानी जन्मिने बेला यहाँ आएको थियो, त्यो बेला भेट भएको त हो नि होइन र? नानी 2 वर्ष भएपछि तिमी भेट्न भएको 2 वर्ष भएन? भयो नि। अब त्यो बेलामा तिमीले गीत गाएको थियौ होइन, त्यो बेला राम्रो गीत गाएको थियौ, अहिले त राम्रो गीत पनि गाएन तिमीले भने कुरा गर्नु परेन? पऱ्यो नि। अनि अर्कोपल्ट भेट्ने बेला फेरि त्यस्तै खालको कुरा हुन्छ नि त। तिमी उमेरले पनि ठुलो हुन्छौ, 2 वर्ष जेठो भयो नि त अहिले। त्यो बेला कुरा बुझ्दैन थियो तिमीले होइन, गीत मात्रै गाउँथ्यौ, त्यो समयले त्यही भन्थ्यो। अब 2 वर्ष जेठो भएपछि त कुरा बुझ्ने भयो नि त। भनेपछि जानसिंह सर सबभन्दा लास्टको सर मनपर्ने, त्यसपछि सेकेन्ड लास्टको
Second last Barman sir.
Barman sir. Barman सरले के गर्नुहुन्छ? तिमीलाई मन नपरेको, बर्मन सरको मन नपरेको कुरा के हो?
स्कुल लाने, लाला हुरुको दोकानमा गएर खाने एक गिलास, अनि जो चल्छ नि नचलेको पनि हान्ने क्या त्यही।
आउनुहुन्न? ए चलेकोले त खान्छ खान्छ कुटाइ, नचलेकोले पनि खान्छ? किन?
त्यही तिमीले त बराबर भन्नुहुन्छ, हान्नुहुन्छ रहेछ।
जोडले फोर्सले हान्नुहुन्छ कि कम फोर्सले?
फोर्स सुन्निन्छ।
फोर्सले हान्नुहुन्छ। एउटा चाहिँ उहाँको एउटा आउनुहुन्न स्कुलमा, दोस्रो कुरा के गर्नुहुन्छ?
हान्ने हान्ने अनि रक्सी खाएर आउने कि स्कुलमा।
स्कुलमा रक्सी खान आउनुहुन्छ? रक्सी खाएको कसरी थाहा हुन्छ तिमीलाई?
आँखा रातो पारेर।
आँखा रातो भएपछि रक्सी खाएको हुन्छ? कसरी थाहा भयो तिमीलाई यो कुरा?
होइन, म देखिरहन्छु त्यहाँ त्यो लाला पसलमा खाएको। आजकल त अलिक खानुहुन्न क्या, पहिलाबाट खानुहुन्थ्यो।
खानुहुन्थ्यो? अनि अरू के के गर्नुहुन्छ? एउटा कुट्नुहुन्छ, गल्ती गरेलाई नि कुट्नुहुन्छ, गल्ती नगरेलाई नि कुट्नुहुन्छ। पढाउने कस्तो पढाउनुहुन्छ?
पढाउने
पढाएको बुझ्दैनौ
यस्तो गर्नुहुन्छ, पछि फेरि जे लाउने केही छैन, आफूले भनिराख्नुहुन्छ।
अगाडि? विद्यार्थीले बुझाएको छन् बुझाएको छैनन् भन्ने कुरा उहाँले त्यति मूल्याङ्कन गर्नुहुन्न, त्यो भन्नु खोजे हो। अरू के गर्नुहुन्छ?
आफूले ब्ल्याक बोर्डमा लेखिराख्नुहुन्छ, हेर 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 भन्नुहुन्छ, अनि हल्ला गरी के भन्नु आफै भनिराख्नुहुन्छ।
प्रश्न सोध्दैन तिमीहरूले?
प्रश्न सोधिदिनुहुन्न।
सोधेपछि त उत्तर त दिनुहुन्छ।
त्यो जोडाहरू भनिदिनुहुन्छ, त्यो जोडा उत्तरहरू भनिदिनु।
तिमीलाई मन परेको पाठ कुन हो त? नेपाली उहाँले पढाउनुहुन्छ, मन परेको पाठ कुन हो?
नेपालीमा
तिमीलाई चाहिँ सुनु सुनु लागेको होइन, तिमीलाई मन परेको पाठ चाहिँ कुन हो?
त्यो जात हुन्न त मानिस र जात हुन्न हुन्छ त, हो त्यो मानिस र जातले हुन्न भन्नेवाला त्यो लक्ष्मीप्रसाद देवकोटाले तिलले हुन्छ क्या हो, तिलले
जात भनेको के हो? जातले हुँदैन त भन्यो होइन, जात भनेको के तिमीलाई के थाहा छ?
जात भनेको जस्तै हामी पुन भयौँ मगर त्यस्तोहरू जस्तै हाम्रो मगर त्यो दागीहरूभन्दा सानो जात त्यस्तो क्या।
डाङ्गी सानो जात हो भन्ने तिमीलाई थाहा छ?
हामी
ए डाङ्गीभन्दा सानो हो भन्ने थाहा छ? को हो ठुलो जात?
त्यो थाहा भएन।
अनि सानो जात कुन हो त?
पहिला पहिला त जातले भेदभाव गर्थ्यो अरे, आजकल हुन्न, त्यो कारण समाज परिवर्तन भयो क्या, हेप्ने खालको क्या।
भेदभाव भने कस्तो हो?
जो ठुलो जात छ नि त्यो समाजमा हिँड्ने, इसानजतमा हिँड्ने, जस्तै कि भेदभाव गर्ने अझ अचेल त हुन्न।
अचेल हुन्न? अचेल हुन्न?
आजकल त समाज परिवर्तन भयो।
हो। यो समाज परिवर्तन कसरी हुने रहेछ?
जस्तै हामीले नराम्रो नसोच्ने अनि अर्कोले पनि नराम्रो सोच्ने, झगडा नगर्नेलाई छिमेकीको जस्तो कि छिमेकी जस्तो पैसा ऐसो लिने दिने सामान जस्तो।
एकले अर्कोलाई सम्मान गर्ने, आदर गर्ने, माया ममता बाँड्ने, मेलमिलाप गर्ने, त्यस्तो अलिक बढी भएर समानता भएको जस्तो लाग्छ तिमीलाई, त्यही हो? अनि त्यो दिल चाहिँ ठुलो रहेछ, जात ठुलो होइन रहेछ। त्यो लक्ष्मीप्रसाद देवकोटाले त्यो भन्नुभयो। दिल भने के रहेछ त?
माया ममता के, सानोलाई माया गर्ने, ठुलोलाई आदर गर्ने भने जस्तै माया ममता।
त्यो दिल भन्ने चिज कहाँ हुन्छ होला?
यहाँ यहाँ होइन, यताबाट म यतै हुन्छ, यतै यताबाट
कहाँ? त्यहाँ के हुन्छ?
मुटुको भित्र हुन्छ।
मुटुको भित्रमा दिल हुन्छ। दिल कस्तो आकारको हुन्छ?
यस्तो हुन्छ, यस्तो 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 गोलो हुन्छ, यस्तो यस्तो भएको, यस्तो यस्तो हुन्छ।
त्यो हात यस्तो हुन्छ। हातले बनाउन सक्छौ? हातले यसो बनाउनु पर्यो त।
यस्तो।
यस्तो हो दिल, यो हो। अनि तिमीलाई नि दिनमा के के खान्छौ तिमीले?
सक्यो अब। मैले दिनमा
स्कुलमा आएपछि नास्ता के खान्छौ?
स्कुलमा आएपछि हाट्याम हुन्छ, कहिले घरमा मौसम अनार केराहरू हुन्छ, स्याउ हुन्छ, कहिले कहिले लग्छु। अनि फेरि स्कुलमा अनि कहिले नलग्दा फेरि त्यहाँ क्यान्टिनमा मागेर खान्छु हलुवा र मान्डु खान्न, अरू खान्छु। फेभरेट चाहिँ मेरो चिया र चिउरा।
हो, चिया र चिउरा खुब मनपर्छ। कहिले मध्याह्न होला र चिया र चिउरा खान्छु भन्ने हुन्छ कि हो?
त्यो हाम्रो आइतबार हलुवा हुन्छ, सोमबार चिया चिउरा हुन्छ।
अनि पढेर तिमी पछि के हुने हो त? ल भन,
व्यापारी।
के को व्यापार गर्ने मन छ?
माछाको डेरी हुन्छ।
डेरी खोल्ने, माछा बिक्री गर्ने? माछा कस्तो, खोलाको माछा मारेर गर्ने कि घरमा पाल्ने?
पोखरीको।
पोखरीमा पाल्ने? अनि डेरी कसरी खोल्ने त, के थाहा छ?
पहिला बात ब्याउनेलातिर लिने नि, ब्याउनको दुध लिने अनि ब्याउँछन्, घाँस काटिदिने हाल्ने, त्यहाँदेखि पैसा कमाउँदै पैसा कमाउँदै पैसा कमाउँदै पैसा कमाउँदै ठुलो खोल्ने के, जस्तो ब्यागमा हाल्ने ऊ हाल्छौँ त हाम्रो गिर्बी के, त्यो गर्दै त्यसले ठुलो ठुलो खोल्ने, अनि त्योमा डेरी खोल्ने, त्योमा पैसा हाल्दै हाल्दै त्यो झिक्ने यस्तै।
अनि पैसा कमाइसकेपछि के गर्ने विचार छ त?
पैसा कमाएपछि फेरि अर्को उद्योगपति बन्ने के, अर्कोमा फेरि लङ्गाली गर्ने, त्योमा फेरि प्रफिट पार्ने, फेरि अर्कोमा के गर्यो भन्दा अर्कोमा फेरि लगानी गर्ने, प्रफिट पार्दै अनि ठुलो मान्छे आरामले बस्ने, फ्यामिलीलाई टाइम दिनुहुन्छ त त्यस्तै। अनि त्यही हुन्छ भयो नि। अब त
अनि विवाह चाहिँ तिमीले कुन जातिसँग गर्छु जस्तो लाग्छ?
त्यो अब रुख ढाल्छु, रुख ढालेपछि जता जान्छु त्यता पनि जान्छु।
के
रुख ढालिन्छु, रुख ढाल्छ, रुख जता जान्छ त्यता पनि जान्छु। कहानीमा त्यहाँ हुन्छ।
बिहा गर्न? बिहा गर्न जता ढल्छ रुख त्यही बिहा गर्ने?
कान्छाले के, कान्छाले ढाल्यो, त्यो राजकुमारी पायो भने म पनि बाबा पान्छु भनेर।
अनि तिमीले भने, मैले भनेको तिमी चाहिँ जात तिमी पुन मगर हो होइन? मगर बिहा गर्ने कि बाहुन गर्ने कि छेत्री गर्ने कि दलित गर्ने?
मगर गर्ने।
मगरै गर्ने। छेत्री बिहा गऱ्यो भने झन् चलाक हुन्छ नि त मान्छे, बाहुन गऱ्यो भने झन् चलाक हुन्छन्। बाहुन किन नगर्ने त?
मलाई बाबा मन पर्दैन।
किन?
बिहान त्यो हात मुख धोएर घर सफा गर्ने हुन्छ, सासु बाबुलाई यस्तो गर्नुहुन्छ।
अनि त्यो त सफा त हामीले पनि आफ्नो घर त गरे हुन्छ नि, मगरले पनि गरे हुन्छ त घर सफा गर्ने त।
बाहुन जातिले मासु खान्नन् नि, बाहुन जातिले मासु खान्नन्, अनि हामीलाई त खान्छ।
के अरे
अनि
मासु त खान्छन्, तर खसीको मासु खान्छन् के?
राँगाको बङ्गुरको खान्नन्, तर खसीको त खान्छन् त।
ब्रोइलरको त।
ब्रोइलरको कुखुरा कोही कोहीले खान्छन्, कोही कोहीले खान्नन्। अहिले खान थाले। पहिला तिमीले भन्यौ त, पहिला छुवाछुत थियो, भेदभाव थियो भन्ने थियो नि। अहिले त बाहुनले पनि कुखुरा पनि खान थाले, कोही कोही बाहुनले त राँगा पनि खान्छन्।
भैँसी खान्छन् कोही कोही, किनभने मोमोभित्र हुन्छ, त्यही कारण बाहुनहरूले आइडिया लाए मोमो बनाएर त्यो मासु हालेर कप्पै खाने।
हो, त्यो त थाहा रहेछ। भनेपछि त अब खाँदा रहेछ नि त। अब बिहा गरे हुन्न, बाहुनको छोरीलाई बिहा गरे हुन्न,
गरेन। कोही कोही प्योर हुन्छन् नखाने एकदम, कोही कोही फेरि खान्छन्।
खानेवालाले बिहा गर्ने नि त्यसो भए।
ए पर्दैन।
पहिला बिहा गर्ने बेला तिमी त सुन न, तिमी व्यापारी हो, तिमी अलिकति पैसा कमाएपछि बिहा गर्ने हो। अनि तिम्रो चाहिँ गाडी होला त्यो बेलामा, पैसा ब्याङ्कमा ब्यालेन्स होला होइन, त्यसपछि त्यहाँ चाहिँ बिजनेस होला, त्यसपछि भन्ने कि मसँग बिहा गर्ने हो भनेर प्रस्ताव गर्न जाने नि त।
माग्नु जाने।
माग्न पनि जान सकिन्छ, नभए चाहिँ यसो चाहिँ अहिले फोन सोन हुन्छ नि, यसो चाहिँ होइन तरिका त्यो छ नि, गर्न सकिन्छ किन सकिला नि होइन।
फेसबुकबाट।
अनि तिम्रो अनुमान भने अहिले बिहा गर्ने त होइन, पछि बिहा गर्ने उमेर भयो भने।
20 वर्षभन्दा माथि।
अनि सुन न, अनि बिहा गर्यो भने कतिवटासम्म बच्चा जन्माउने विचार छ?
दुईटा, एउटा छोरा एउटा छोरी।
के के जन्माउने? अनि तिमीहरू के के छौ त?
म अनि त्यस्तै नानी म।
कसले जन्मायो तिमीलाई?
बाबा र मम्मीले।
बाबाले जन्माएन होला जन्माउनु त।
हो, दुइटैले।
अनि बाबाको भुँडीभित्र बसेको थियो तिमी? कसको भुँडीमा बसेको हो त?
मम्मीको।
अनि बाबाले जन्मायो भन्न मिल्छ त? कसले जन्मायो त अब भन?
मम्मीले।
अब मम्मी ठुलो कि बाबा ठुलो भन?
उमेर अनुसार हुन्छ त।
तिम्रो मान्यता अनुसार भने क्या, उमेरको त कुरा भएन, यहाँ जातको कुरा पनि छैन, उमेरको कुरा पनि छैन। तिमीले चाहिँ मान्यता छैन। अनि धर्म सरलाई एक नम्बरमा मान्यता दिएको थियो होइन, त्यसपछि जानसिंह सरलाई सबभन्दा कम मान्यता दिएको थियो भने बाबा र मम्मीमा कसलाई बढी मान्यता दिन्छौ तिमीले?
मैले दुईजनालाई दिन्छु। तपाईँले अलिक बढी खोज्नुहुन्छ, मेरो फेरि दुईवटा बराबर हो, के भन्नु, त्यो जे गरे पनि दुईवटा बराबर।
बाबा यहीँ बस्या हुनाले होला।
दुइटै त हो त, मेरो बुवा मम्मी दुइटै हो नि।
सुन न, सुन न। बुबा मम्मी त दुइटै हो, तर मम्मीले त तिमीलाई चाहिँ पेटमा बोक्नुभयो, दुध खुवाउनु भयो, ती बोकेर कति हिँड्नुभयो। अहिले ती नानी भए हुनाले माथि बस्नुहुन्छ हो किन? बाबाले त्यस्तो गर्नुभयो तिमीलाई। अहिले त अब हिँड्ने भइसकेपछि यहाँ अस्पताल ल्याउनु आज दाङ घुम्न जाउँला भन्नुहुन्छ, मिठो मिठो खुवाउँछ, अहिले चाउमिन खुवाउनु भयो। अनि त्यो चाउमिन खाएको पछि बिक्या हो क्या तिमी?
भनेपछि मम्मी।
मम्मीलाई धेरै मनपर्छ कि बाबालाई? ल भन,
मम्मी भनेपछि अब मम्मी
किन मम्मीलाई मन पऱ्यो भन?
तपाईँले भन्नुभयो त अब।
मैले भनेर होइन, तिमीलाई लागेको कुरा भने मैले जे भन्यो त्यही भन्ने हो भने त। मैले त अब अर्को मम्मीलाई चाहिँ कान्छी मम्मी ल्याउनु होला बाबाले, अनि त्यसलाई मन परायो भने मन पराउँछु त।
मम्मीलाई
मम्मीलाई किन मन पऱ्यो भन? तिम्रो विचार रिजन दिनु पऱ्यो। अघिल्लो कारण दियो नि मलाई। जस्तै सर मन पर्नुमा
काखा 9 महिना काखमा राखेर, अरे पेटमा राखेर।
कोखमा भन्नु पऱ्यो होइन, कोखमा राखेर जन्म दिनुभयो, 10 धारा दुध खुवाउनु भयो, अरू के गर्नुभयो?
स्याहारे पतार बोकेर दुलाने त्यस्तो
अहिले दिशा कहाँ गर्छौ तिमीले?
प्लेटमा
अनि त्यो पहिला जन्मिने बेला कहाँ गर्थ्यौ तिमीले?
मम्मीको काखमा।
अनि त्यो सफा कसले गर्थ्यो?
मम्मीले। मम्मीले।
अरू के के गरे होला मम्मीले?
के थाहा भएन, मलाई तेल लगाएर सिकाउने।
पिसाब कहाँ फेऱ्यो होला?
मम्मीको काखमा।
अनि तेल लाएर के गर्नुभयो भने अरे?
सिकाउनु हो।
अनि अरू बिरामी हुँदाखेरि के गर्यो होला? तिमी कस्तो गर्यो होला?
आइ गऱ्यो।
अनि त्यो बेला मम्मीलाई के रातभरि सुत्न मिल्यो होला कि मिलेन होला कि कति दुःख भयो होला?
मिलेन मिलेन, दुःख भएन।
अनि मम्मीलाई माया गर्दैन किन भन्यौ त तिमीले? ल भन।
मलाई त्यसको रिजन त थाहा भएन, मलाई त्यसको रिजन त थाहा भएन।
अनि ल कोही कोहीले चाहिँ आफ्नो आमाहरूलाई, बाबा आमालाई पनि कुटिया हुन्छन् नि, तिनीहरूलाई के भन्न चाहन्छौ तिमी?
कसले?
कोही कोही मान्छेले कुटिया त देख्छौ नि तिमीले, ठुलो ठुलो मान्छेले बाबा आमालाई खान लाउन
हो, मैले टिकटक युट्युबमा देखेँ।
युट्युबमा होइन गाउँमा पनि हुन्छ नि त्यो कुरा, हुँदैन? अनि घरमा बस्न नदिएर एक्लै बसेका दुःख पाएका बुढी आमाहरू देखेछौ? देखेछौ नि?
वृद्धाश्रममा।
वृद्धाश्रममा पनि हो, गाउँमा पनि हुन्छन् नि मान्छे। छोरा चाहिँ एक्लै बस्या हुन्छ, ढुङ्गे घरमा बस्या हुन्छ, आमा गोठमा पनि बस्या हुन्छ बाबा आमा। तिनीहरूलाई के भन्न चाहन्छ तिमी?
चार्नेलाई कि चारा चारा
त्यो चाहार्नेवाला जो छोराछोरी हुन्छ नि, जो बाबा आमालाई राम्रोसँग नहेर्ने, तिनीहरूलाई के भन्न चाहन्छौ?
पाप लाग्छ नि, भगवान्को हातमा हुन्छ, पाप लाग्छ। के पाप लाग्छ?
अनि त्यो छोरालाई के भन्छौ तिमीले?
ले अब के भन्ने, त्यसले राम्रो होइन त्यो भन्ने।
राम्रो गरेन, त्यो पनि ठिक हो। अघि नै तिमीले भन्यौ नि आमाको काखमै टोयलेट गर्यौ, पिसाब फेऱ्यौ, सानो छँदा आमाले नहेरे भए
होइन, आमाले हेर्नुभयो अनि किन फाल्यो, त्यही त्यसकै पाप लाग्छ।
गुण पनि त तिर्नु पऱ्यो नि, होइन र? पैँचो भनेको थियौ नि अघि नै।
पालेर के।
आमाले सानो छँदाखेरि उहाँले गुण लगाउनु भयो, त्यसको उहाँ बुढो भइसकेपछि कमजोर हुनुहुन्छ, उहाँलाई फेरि स्याहार गर्नुपर्छै पर्दैन बाबालाई पनि। अनि आमाको सबैभन्दा मनपर्ने कुरा तिमीलाई के कुरा मनपर्छ? तिमीलाई के भनेको मनपर्छ, के गरेको मनपर्छ? मम्मीको आनी बानी हुन्छ नि, त्यो के मनपर्छ तिमीलाई?
त्यो आफ्नै आमाले परिवारहरूले माया गर्छन् नि, हो त्यस्तै त्यस्तै के त्यस्तै माया गर्नु त्यस्तै राम्रो लाग्छ।
माया गर्दाखेरि कस्तो गर्नुहुन्छ आमाले?
सम्झाउनुहुन्छ नि बल्ल हुन्छ, पछि धेरै भने नमानिस्।
भने नमान्ने हो तिमी? भने नमान्ने पनि गर्छौ तिमीले? के के भने मान्दैनौ? के के भने मान्दैनौ? अनि आमाको मनपर्ने कुरा के भने, अनि सरहरूले यो पढाउनुहुन्छ ऊ पढाउनुहुन्छ भने जस्तै आमाको सबै कुरा मनपर्छ होइन? आमा प्यारो हो, तर त्योमा पनि एकदमै मनपर्ने बानी के छ भने के?
हामीलाई हेरेर पत्ता गर्ने बिमारी हुँदा आफ्नो सुतेर हामीलाई हेर्ने के त्यही
अनि बिमारी नभए बेला माया नगर्ने आमालाई
क्या गर्ने क्या। तपाईँले दिमाग तान्नुभयो
के के कुरा मन पर्यो त्यो भन्नु पर्यो नि तिमीले।
के हेर पत्ता गरेको के दिमाग नचाल्ने के
ल बाबाको के कुरा मनपर्छ तिमीलाई भन,
तपाईँले दिमाग तान्नुहुन्छ क्या।
भन न, बाबाको के कुरा मन पर्यो तिमीलाई भन, बाबाको के कुरा मन पर्यो?
मन पर्यो।
के कुरा मनपर्छ बाबाले तिमीलाई? के कुरा बढी तिमीलाई मन लाग्दो गर्नुहुन्छ भने? आमाले माया गरेको मन पर्यो तिमीलाई, हो किन भन्यौ नि हो किन? त्यस्तै चाहिँ बाबाले के कुरा गरेको तिमीलाई मनपर्छ बढी?
मलाई त्यो जानुपर्छ सम्झाउनु पर्छ भनेर सम्झाएको कुरा मनपर्छ के।
के सम्झाउनुहुन्छ बाबाले? अहिले चाउमिन खाएको मन परेन तिमीलाई?
पर्यो
बाबाले के गर्नुहुन्छ भन?
खुवाउने परिवारको लागि दुःख गर्ने त्यस्तो के।
के दुःख गर्नुहुन्छ भने? घाँस काट्नु भएको छैन, दाउरा गर्नु भएको छैन, तिमीलाई बोकेर हिँडाल्नु भएको छैन, के दुःख भन्ने त अनि?
मसँग जानु भएको छ नि, तर मेरो पछि पछि मलाई रक्षा गर्नुभएको छ। त्यो के
अनि बाउ भएपछि त्यो त गर्नुपर्छ त।
अन्त
तिम्रो छोरा जन्मायो भने तिमीले गर्दैनौ? गर्छौ गर्दैनौ? गर्छौ नि। अनि बाबा भएपछि गर्नु पर्यो त्यो त। अनि के मन पर्यो तिमीलाई? त्यो पछि पछि हिँड्या मनपर्छ? बाबाको के कुरा मन पर्यो भन?
धन जस्तो बिमारी हुँदा त्यो धेरै स्याहार पतार गर्ने, न पानीमा नखेल नगर्नु भन्ने के त्यो के मेहनत गर्ने के त्यही हो क्या।
त्यसपछि यो अहिले चाहिँ तिमीले खर्च गर्यौ नि, यो चाहिँ जुत्ता लगाएको छौ होइन, प्यान्ट लगाएको छौ, ज्याकेट लगाएको छौ, टोपी लगाएको छौ, अहिले चाउमिन खायौ होइन, एउटा पानी खायौ, यहाँ अस्पताल आयो, यहाँ पनि खर्च भयो, त्यो पैसा कहाँबाट आउँछ थाहा छ?
बाबाको कमाइ बाबाको कमाइ।
बाबाको कमाइ? बाबाले के गरेर कमाउनुहुन्छ त्यस्तो पैसा? पैसा छाप्नुहुन्छ घरमा?
छाप्नु भने के हो?
छाप्ने भने निकाल्ने मेसिन छ, पैसा निकाल्ने मेसिन छ घरमा?
मेहनत गरेर
के मेहनत गर्नुहुन्छ उहाँले?
पढाएर
पढाएको मेहनत हो?
हो
पढाएपछि पैसा आउँछ?
बोलिराख्ने त्यो त हो नि।
अनि पैसा आउँछ पढाएपछि?
सिक्छ। ए त्यो जागिर खाइसी आन्छ त, जागिर खाइसी आन्छ।
कति पैसा आउँछ ल भन त्यसो
हरेकको आफ्नो तलब हुन्छ त,
भए। बाबाको कति तलब छ भन न तिमीले, तिमीलाई थाहा छैन, थाहा भएपछि भन।
थाहा भएन।
कति जति हुन्छ होला अनुमान गर नि त।
मेरो अनुमान 30,000 जति।
30,000 जति? कहाँ पढाउनुहुन्छ बाबाले?
High school
अनि हाई स्कुलको के हो उहाँ?
प्रिन्सिपल।
प्रिन्सिपल हो। अनि त्यो उहाँलाई चाहिँ तपाईँको बाबा भनेर त्यो जागिर दिया हो कि कसरी उहाँले जागिर पाउनुभयो?
पढेर
कति पढ्नुभयो उहाँले?
त्यो थाहा भएन।
होइन, कति जति पढ्नुभयो होला अनुमान गर नि त। अघि पैसा चाहिँ 30,000 भन्यो, त्यस्तै चाहिँ अब कति जति पढ्नुभयो होला बाबाले?
अब
तिमी आफैले भन्नु पऱ्यो त, चिटिङ गर्न कहाँ पाइन्छ त? कति जति पढ्नुपर्छ होला?
धेरै।
कति धेरै भने कति भन, अनुमान भन न।
एसएलसी पास, अरे 12 पास, डिग्री पास के।
Degree pass? Degree pass गरेपछि 30,000 खाने हुन्छ भन्ने तिमीलाई लाग्छ? डिग्री भने कति हो?
एसएलसी पास भने 10 पास, डिग्री भने 15 पास।
15 भने नि हुन्छ हो।
थाहा र अस्थायी हुन्छ। आजकल थाहा भनेको पेन्सन पाउने के, बुढो हुँदासम्म, अनि अस्थायी भनेको नपाउने वाला के।
हो, त्यस्तो लाग्छ। अनि तिमी बिजनेस गर्यौ भने तिमीलाई पेन्सन त कसैले दिन्न नि, तिमी पेन्सन खानेवाला नहुने। अनि पेन्सनको लागि के गर्ने त?
बुढो हुँदा पनि आन्छ नि, फेरि ऊ हुन्छ नि, बुढो हुँदा पनि आन्छ, अनि व्यापार हुँदा पनि आफै बुढो, अनि
आफ्नो व्यापारको पैसा जम्मा गर्ने, त्यही व्यापारले कमाउँछ भन्ने लाग्छ।
आफ्नो छोराले पनि ऊ हुन्छ गरेर त्यही मिहिनेत के भयो।
तिम्रो नाम के होला भन अन्तिममा ल।
सिजन पुन मगर के भयो 6
कति कक्षामा पढ्छौ तिमी? अहिले कति वर्ष भयो?
11।
11 वर्ष भयो। अनि तिम्रो बाबाको नाम के हो?
सिजन पुन मगर,
अनि आमाको नाम?
एम कुमारी बुढा मगर, क्रियासी पुन मगर,
अनि बहिनीको नाम? अनि हजुरबाको नाम?
बाजाको अमर पुन मगर, बुझीको गङ्गा पुन मगर।
बजैको? अनि तिम्रो परिवारमा कतिजना छौ तिमीहरू?
एकछिन म गन्छु है। बाजा, बुजु, म, बाबा, मम्मी, नानी, माइलाको माइलन्ती विकल, साइलाको दशमी, अनि साइलन्ती लेबी, अनि कान्छाको कान्छन्ती बाबु। भनेपछि 15वटा।
अनि तिम्रो काकाहरू जो माइला काकाले के गर्छन्?
अस्ति न दाङ जानु तालिम त्यो वनको रक्षक रे, अनि अहिले त्यो सकाउनु भयो, यो फेरि बोलाउँछ नि त्यहाँ मानवहरूको छ त, त्यो घरमा काम गर्नु भइरहेछ, भान्सा छ अरे, अनि त्यहाँ गर्नु भइरहेछ।
अनि साइला अङ्कलले के गर्नुहुन्छ?
Indian army.
अनि कान्छा?
बाटो हुन्छ थाहा पाएन। कान्छाको
कान्छाले के गर्नुहुन्छ? कहाँ बस्नुहुन्छ?
घरमा।
के काम गर्नुहुन्छ? के काम गर्नुहुन्छ?
पहिला त रक्सी बेच्नुहुन्थ्यो, अनि आजकल गर्नुहुन्न।
व्यापार गर्नुहुन्छ उहाँले पनि?
पहिला गर्नुहुन्थ्यो।
अहिले व्यापार छैन?
अहिले खासै आन्न मान्छेहरू कहिले आन्छ भने।
अनि तिम्रो लाउरी भनेको साइला अङ्कल हो? साइला अङ्कलले तिमीलाई के ल्याइदिनु भएको छ छुट्टी आउँदाखेरि?
चक्लेट धुरो।
चक्लेट मात्रै
जुत्ताहरू कपडाहरू लिनुपर्छ।
लिइदिनुहुन्छ? अनि तिम्रो घर कहाँ हो त? ल भन,
माइचौर।
भन्नु पऱ्यो नि, कुन जिल्ला हो, कुन ठाउँ हो, कुन पालिका?
वडा नम्बर 7 रोल्पा नि, रोल्पा अनि वाल्लोपट्टिको जङ्कोटको तल, जङ्कोटको तल।
अहिले मसँग तपाईँले कुरा गर्नुभयो नि, यो कुरा तपाईँलाई कस्तो लागिरहेछ अहिले?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ? यो तपाईँको कुरालाई चाहिँ मैले युट्युबमा राखेँ भने तपाईँलाई के अप्ठ्यारो त पर्दैन? अप्ठ्यारो पर्दैन नि?
पर्छ।
के पर्छ?
तपाईँले अर्काको भिडियो हालेर मनी कमाउने आइडिया गर्नुपर्छ, त्यसलाई भन्छन् हाम्रो देश लुटेको कारण अरूको दुःख भिडियो हाल्ने अनि आफूले कमाउने, त्यसलाई।
यो तपाईँको दुःख हो त यो?
होइन, सोचेको कुराहरू।
यो त इन्सपायरिङ गर्ने कुरा हो। तिमीले नसोचेको कुरा अहिले छलफल भएन, अनि यो लुट्या भयो त। अब हाल्ने कि नहाल्ने?
हाल्नु।
ल ल, सिधा बस्ने त्यसो भए। ल, कुरा गरिदिनु भयो, तपाईँलाई धन्यवाद। नमस्कार छ बाबु।
नमस्कार सबैलाई। भयो, अब मान्छेले खान्छ मलाई चपाई चपाई रे, जसले खान्छ म त्यसको मुखमा गरिदिन्छु पिरो पिरो जस्तै रे। पानी खान्छन्, चिनी खान्छन्, त्यही पनि सन्चो हुन्नन् मोमोजी रे भैया।